देउखुरीको लमहीमा रहेको स्वर्गद्वारी कश्यप समाज सेवा समिति लमहीले 3 महिने तालिमको उद्घाटन गरेको छ। समाजले आफ्नो समुदायका महिला तथा बालबालिकालाई सिप सिकाएर व्यवसायसँग जोड्ने प्रमुख उद्देश्यका साथ उक्त तालिमको आइतबार उद्घाटन गरेको हो। स्वर्गद्वारी कश्यप समाज सेवा समितिले लमहीका अध्यक्ष सञ्जय कुमार गुप्ताको अध्यक्षतामा तथा लुम्बिनी प्रदेश सांसद अनुराग खड्काको प्रमुख अतिथामा एवं लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीको विशिष्ट अतिथामा उद्घाटन गरिएको तालिम कार्यक्रममा प्रमुख अतिथि खड्काले तालिमबाट सिकेका सिपलाई व्यवसायसँग जोडेर अघि बढ्न आग्रह गरे। एउटा सिप सिकेपछि त्यो सिपबाट जीवनभर काम लाग्ने भएको हुँदा यो 3 महिनाको समयभित्र मेहनतीका साथ सिप सिक्न प्रशिक्षार्थीलाई आग्रह गरेका थिए। त्यस्तै उनले आगामी दिनमा समाजले अन्य विभिन्न सिपमूलक तालिमका आयोजनाहरू गर्नका लागि योजना बनाएर सहयोग मागेको खण्डमा आफूले सक्दो सहयोग गर्ने समेत बताएका छन्। यसैगरी विशिष्ट अतिथि योगीले सिप सिकेर उक्त सिपको सदुपयोग गर्न प्रशिक्षार्थीलाई आग्रह गरे। समाजका महिला सदस्य युग सन्तोष मन्त्री र संगीता गुप्ताको स्वागत मन्तव्यबाट सञ्चालन भएको तालिम उद्घाटन कार्यक्रममा समाजका कानूनी सल्लाहकार राधेश्याम गुप्ता, पत्रकारहरू केपी घिमिरे, लीला शाह, चुमा आचार्य, दलित सचेतना अभियान दाङ जिल्ला अध्यक्ष शशिराम नेपाली लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए भने तालिम उद्घाटन कार्यक्रमको सञ्चालन समाजका सदस्य नेहा गुप्ताले गरेका थिए। सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको सहयोग तथा स्वर्गद्वारी कश्यप समाज सेवा समितिको आयोजनामा सञ्चालन हुन लागेको 3 महिने तालिममा सिलाइ कटाई तर्फ 25 जना महिला र कम्प्युटर तालिममा 25 जना गरी 50 जना प्रशिक्षार्थी रहेका छन्। सिलाइ कटाई तालिमको प्रशिक्षकमा सुस्मिता चौधरी र कम्प्युटर तालिमको प्रशिक्षकमा प्रयास चौधरी रहेका छन्। राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी संघका अध्यक्ष रत्न प्रसाद श्रेष्ठले सबै व्यवसायी संघ संस्थाहरूसँग सहकार्य गरेर व्यवसायीको हक हितमा लाग्नुपर्ने बताएका छन्। राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी संघको 21औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार बनेका श्रेष्ठले नयाँ तथा पुराना व्यवसायीहरूको साथ र समन्वयका माध्यमबाट अघि बढ्ने बताएका छन्। समितिको आज वार्षिक साधारण सभा तथा अधिवेशन हुँदैछ। पछिल्लो समय डुबानी क्षेत्रमा देखिएका समस्या तथा व्यवसायीहरूका एक हितका लागि समितिले खेल्नुपर्ने भूमिकाका बारेमा साधारण सभा तथा अधिवेशनमा छलफल हुनेछ। साथै अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी संघ घोराहीमा मुख्य कार्यालय रहेको समितिको साधारण सभा र अधिवेशनको उद्घाटन महासंघका केन्द्रीय अध्यक्ष हिरालाल श्रेष्ठले गर्नुभएको थियो। फागुन 28 र 29 गते अधिवेशन हुनेछ। समितिमा 400 गाडीहरू दर्ता भएका छन्। ट्रक व्यवसायीहरूलाई उल्लेख्य सेवा दिएको समितिले नियमित नवीकरण भएका सदस्यहरूको हकमा दुर्घटना लगायतका अवस्थामा सहजीकरण र समन्वयका साथै संस्था जिम्मेवार बनेर क्षतिपूर्ति उपलब्ध गराउँदै आएको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी संघका अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। शेर्पा समुदायले आज आफ्नो सांस्कृतिक पर्व ग्याल्पो लोसार मनाउँदैछन्। हरेक वर्ष फागुन शुक्ल प्रतिपदका दिन नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गर्दछन्। मासु, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुखुरा र बराह गरी 12 वर्गका ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। यो पर्व फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो लोसार भोक्ता नौ राजा उदय गुङग्यालका पालोदेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। पहिलो हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार अहिले 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाई सराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। यसअघि पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदका दिन तामाङ समुदायले सोनाम लोसार पर्व मनाइसकेका छन्।
बाँकेको नरैनापुर गाउँपालिका औलो रोगबाट बढी प्रभावित भएपछि उच्च सतर्कता अपनाइएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म नरैनापुरमा 80 जना औलोका बिरामी भेटिएको स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोगका फोकल पर्सनल दुर्गा गौतमले जानकारी दिनुभयो। यस क्षेत्रमा महिनौदेखि औलोका बिरामी थपिँदै गएकोले पालिकाको सामान्य वेमा रगत परीक्षण, कीटनाश झुल वितरण र सचेतनामूलक अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार पालिकाका सबै घरमा कीटनाश झोल वितरण गरिएको र गर्भवतीलाई विशेष सावधानी अपनाइएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि माघसम्म नेपालगञ्ज उपमहानगरपालिका डुडुवामा र राप्ती सोनारी गाउँपालिकामा 5-5 जना, बैजनाथ गाउँपालिकामा 1 जनामा औलोका बिरामी भेटिएको फोकल पर्सनल गौतमले बताउनुभयो। जिल्लाका बाँके कोहलपुर नगरपालिका, खजुरा र जानकी गाउँपालिकामा औलोका बिरामी 0 छन्। औलोका बिरामी देखिएका पालिकामा विशेष निगरानी गरिएको छ। डुडुवा गाउँपालिकाले विभिन्न टोलमा घरधुरी सर्वेक्षण सुरु गरेको जनाएको छ। 3 जनाका दरले 4वटा समूहमा 12 जना स्वास्थ्य कर्मी परिचालन गरी घरधुरी सर्वेक्षणसँगै स्वास्थ्य शिक्षा, परामर्श र जानकारी दिने कार्य भइरहेको स्वास्थ्य शाखा प्रमुख शर्माले बताउनुभयो। स्थानीयलाई ज्वरो लगायतका सामान्य लक्षण देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा रगतको नमुना परीक्षण गर्न लगाइएको छ। साथै स्वास्थ्य संस्थामा रगत परीक्षणको कार्य निशुल्क रूपमा व्यवस्था गरिएको छ। दाङको गढुवा गाउँपालिका 6 गढुवा बजारमा रहेको ज्ञानज्योति बोर्डिङ स्कुलको बसमा अज्ञात समूहबाट भएको आगलागीको घटनामा नेसनल प्याप्सन दाङले दुःख व्यक्त गरेको छ। नेसनल प्याप्सन दाङका सहसचिव दीपक कुमार यादव प्रधानाध्यापक रहेको विद्यालयको बसमा शुक्रबार राति अज्ञात समूहबाट आगजनी भएको थियो। घटनाको प्रति दुःख व्यक्त गर्दै दोषीको तत्काल पहिचान गरी कारबाहीको माग गरिएको छ। पार्किङ गरेर राखेको समयमा अज्ञात समूहबाट भएको आगजनीको घटनाप्रति नेसनल प्याप्सन दाङ परिवार दुःख व्यक्त गर्दछ। यस प्रकारको निन्दीय कार्यको घोर विरोध गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही सहित उचित क्षतिपूर्तिको माग गर्दछौं। जिल्ला अध्यक्ष भोजराज न्यौपाने र सचिव शालिग्राम कार्कीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 ले समावेशीतर्फ दलित लक्षित कार्यक्रम अन्तर्गत बंगुरका पाठा वितरण गरेको छ। आर्थिक उपार्जनमा थोरै भए पनि सहयोग पुर्याउने उद्देश्यका साथ आर्थिक वर्ष 2080-81 को बजेट मार्फत वडाबाट 1,50,000 विनियोजन गरिएको थियो। सोही अनुरूप आज एक कार्यक्रमका बीच बंगुरका पाठा वितरण गरिएको वडा सचिव प्रेमप्रकाश चौधरीले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले पूर्वाधारको काम मात्र नभई माननीय विकास तथा आर्थिक विकासको कार्यक्रमसँगै सिपमूलक कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको बताउनुभयो। गाउँपालिकाभित्र बसोबास गर्ने हरेक विपन्न दलितहरूको आर्थिक अवस्था सबल र मजबुत हुनु नै सिंगो गाउँपालिका समुन्नत हुने उहाँको भनाइ छ। सो अवसरमा वडा नम्बर 5 का वडा अध्यक्ष निरज बस्नेतले आफू निर्वाचित भएर आएपछि हरेक वर्ष दलित लक्षित कार्यक्रम गरेको र विगतको वर्षमा पनि बजेट विनियोजित गरिएको तर प्राविधिक कारणले वितरण गर्न नसकिएको बताउनुभयो। वडा नम्बर 5 की दलित महिला वडा सदस्य सुमित्रा विकको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख प्रशासकीय अधिकृत दिलाराम पाण्डे, वडा सदस्य भूमा प्रसाद देवकोटा लगायतको सहभागिता रहेको थियो। मुसिकोट नगरपालिकाले आउँदो शैक्षिक सत्रदेखि सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउन निर्देशन दिएको छ। नगरपालिकाले सूचना निकालेर नयाँ शैक्षिक सत्रदेखि अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनु पर्ने निर्णयबारे जानकारी गराएको हो। नगरपालिकाभित्र सरकारी सेवा सुविधा लिने जनप्रतिनिधि, शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई संस्थागत विद्यालयमा पढाउने गरेको भन्ने जनगुनासो आएपछि यस्तो निर्देशन गरेको नगरपालिकाले जनाएको छ। मुसिकोट नगरपालिकाभित्र 16 माध्यमिक, 8 निम्न माध्यमिक र 47 प्राथमिक विद्यालय छन्।
बाँके प्रहरीले स्रोत नखुलेको ठूलो रकम बरामद गरेको छ। नेपालगञ्जका दुई होटलमा छापा मारेर स्रोत नखुलेको ठूलो रकम बरामद गरेको हो। बाँके प्रहरी प्रमुख एसपी सुभाष चन्द्र बोहराले पैसा धेरै रहेको र गनिरहेको जानकारी दिनुभयो। प्रहरीले पैसासँगै केही व्यक्तिलाई पनि पक्राउ गरेको छ। बाँके प्रहरीले हिजो मात्रै 38,63,000 रुपैयाँ सहित 3 जनालाई पक्राउ गरेको थियो। बर्दियाकी पूर्णिमा चौधरी, अनुप थारू र नेपालगञ्जका हसिब अहमद जसगढी पक्राउ परेका थिए। हिजो र आज ठूलो रकम सहित केही व्यक्ति परेको घटनाले नेपालगञ्जमा हुन्डी कारोबार हुने गरेको आशंका गरिएको छ। बाँके प्रहरी प्रमुख एसपी बोहराले हुन्डी नै प्रमाणित नभएको र अहिलेलाई स्रोत नखुलेको रकम भन्न मिल्ने बताउनुभयो। घरभित्र पसेको भन्दै धनगढीमा एक युवकको कुटपिट गरी हत्या गरिएको छ। सोमबार बिहान 3:30 बजेतिर धनगढीका महेश राणा छिमेकी मिनबहादुर चौधरीको घरमा प्रवेश गरेका थिए। सोही बेला उनीमाथि मिनबहादुरका परिवार र छिमेकी मिलेर आक्रमण गरेका थिए। कैलालीका प्रहरी उपरीक्षक पदम सिंह विष्टका अनुसार कुटपिटबाट गम्भीर घाइते भएका उनी घाइते अवस्थामै घर फर्किएका थिए। 35 वर्षीय महेशका आफन्तले उनलाई गम्भीर अवस्थामा देखेपछि 6 बजेतिर सेती प्रादेशिक अस्पतालमा पुर्याएको थियो। 6:30 बजेतिर चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी दिनुभयो। उनका अनुसार प्रहरीले 6:30 बजेतिर घटनाबारे जानकारी पाएको थियो। रातिको बेला महेश छिमेकीको घरमा किन पसे भन्ने बारे हालसम्म केही कारण नखुलेको उनले बताएका छन्। महेशको हत्या आरोपमा चौधरी दम्पति सहितका 5 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मिनबहादुरकी श्रीमती 29 वर्षीय पूनम चौधरी, उनकी छोरी र अन्य 2 जना छिमेकी रहेका छन्।